अबदेखि मेरो कानुनी सल्लाहकार तपाईँ नै बस्दिनु पर्यो।
हुन्छ बसन्तजी, म खास गरी अर्जुनलाई भेट्न आएको थिएँ।
अर्जुनजी त बिहानै बाहिर निक्लिनु भएको, अहिलेसम्म आइपुग्नु भएको छैन।
हुन्छ, म अर्जुनलाई अफिसमा भेटौँला, फर्केर आउनुहोस् फेरि गफ।
हुन्छ हुन्छ वकिल साहब, हस् हस् हस्।
हस् वकिल सर। बसन्त, मैले तिम्रो सबै डकुमेन्ट्सहरू यसमा राखिदिएकी छु, अरू बाँकी सामान चाहिँ अर्को लगेजमा राखिदिएकी छु। साँच्चै बसन्त, तिम्रो फ्लाइट कति बजे रे?
ए 3:30 बजे हो।
अस्ति पनि तिमीले बाहिर जाँदाखेरि 10 दिन भनेर 20 दिन लगायौ। यसपालि त चाँडै फर्क ल, मलाई पनि घरमा बस्न एक्लै कस्तो बोर लाग्छ।
अब कहिलेकाहीँ त्यस्तो पर्छ नि, के गर्नु, व्यापारी मान्छे कति ख्याल राख्छौ है तिमी मेरो।
अनि आफ्नो बुढाको ख्याल नराखे अरू कसको राख्नु त? तिमीलाई पो मेरो वास्ता छैन त।
त्यसो होइन लाटी, सबै लोग्ने मान्छेलाई तिमी जस्तै श्रीमती पर्ने हो भने त्यो मान्छे कति भाग्यमानी हुन्थ्यो होला नि।
ल ल भो, धेरै चेपारो घस्नु पर्दैन। तिम्रो यो चाइना र काठमाडौँको बिजनेसले त मलाई वाक्क लगाइसक्यो। ल ल भयो, कति कुरा गर्ने, अब त फ्लाइटको पनि टाइम हुन लागिसक्यो, निस्क्यौँ हामी।
के गर्नु त लाटी, काठमाडौँमा चाहिने सामानहरूकै चहल पहल बढी छ।
हो भने मेड इन चाइना आज छ भोलि छैन।
अर्जुनजी बिहानै हिँड्नुभएको जस्तो लागेको थियो, कहाँ पुगेर आउनुभयो?
कहाँ हुने नि बसन्तजी, यसो कान्छीलाई सपिङ गरेर लिएर आएको।
ए
अर्जुन दाई, सिमरन बसौँ न।
अहिले नबसौँ। अनि बसन्तजी, तपाईँको कति दिनको टुर हो यसपालि?
सायद 2 हप्ता जति लाग्ला।
ल त बसन्तजी, शुभ यात्रा, अहिले हामी लाग्छौँ।
हस् हस्, धन्यवाद है।
हस्, जाउँ सिमरन।
ल त सिन्धु, मलाई ढिलो भइसक्यो, तिमी आफ्नो ख्याल राख्नु नि। फेरि तिमी यति राम्री छौ, कसैले आँखा लाउलान् नि।
ल ल भो, धेरै सङ्ग पार्नु पर्दैन, तिमीले मेरो चिन्ता लिनु पर्दैन। यहाँ मलाई माया गर्ने अर्जुन दाई हुनुहुन्छ, बहिनी जस्तै सिमरन छे। बरु तिमीले आफ्नो चाहिँ चिन्ता गर न। जाउँ हिँड, ढिला भइसक्यो।
4 आना 3 पैसा 2 रङ, 7 रोपनी 18 आना।
हेर न त्यहाँ हाकिम पल्टेर बसे, मिल्ने भएदेखि लात्तले हानेर भित्तामा टाँस्दिन्थे, के गर्नु तर नमिल्ने। नमस्कार है हरिहरजी, कतिखेर आइपुग्नुभयो?
नमस्ते नमस्ते। अफिस आएको पनि त्यसको बाउको ससुराली आए जस्तो, उल्टो मलाई पो कतिखेर आइपुग्नु भयो भन्छ। मर्या स्याल। ए आज त क्याम्पमै आउनु भएछ नि, अलि चाँडै भएन?
हरिहरजी पनि सेटर हान्नुहुन्छ, कुरो त्यो छैन क्या हरिहरजी। मेरो घरमा बस्ने त्यो बसन्त छ नि, आज व्यापारको सिलसिलामा चाइना जाँदैछ, उसैले बिदा गर्दाखेरि अलिकति ढिलो भएको त हो नि, नत्र त म अफिस त।
क्याम्पमै आउनुहुन्थ्यो यही भन्नु खोज्नु भयो भने तपाईँले?
हजुर हजुर,
बरु चिया चाहिँ पिउँ न त।
आहा भइहाल्छ नि हरिहरजी, बरु मगाउनुहोस् न।
ल ल ल। प्रेम, ए प्रेम।
हजुर सर।
बाबु दुईटा चिया ल्याउ त।
ए हस् सर।
सिन्धु कति काममा व्यस्त हो, आज त यसो घुम्न जाने प्रोग्राम मिलाउन है, घर बस्दा बस्दा वाक्क लागिसक्यो कि।
मैले पनि तिमीलाई त्यही भन्न आँटेको थिएँ। तिम्रो बुढा पनि खालि अफिसको कामले व्यस्त बाहिर, मेरो बुढा पनि हेर न चाइना गएको तिमीलाई थाहा छँदैछ नि, अहिलेसम्म घर मुन्ट्या होइन।
यति कलकलाउँदो जोबानी चाहिँ हाम्रो त्यत्तिकै खेर जाने भयो नि त।
जाँदैन क्या जाँदैन मोरी, कति आत्तियो कि। असाँच्चै सुन्न, त्यो गौरव छ नि, त्यसले मलाई फोन पो गरेको थियो त।
के भन्छन् नि केटाहरू चाहिँ?
खै भेट्ने होइन भन्दै थिए, मैले पनि सिमरनलाई भेटेर तिमीहरूलाई फोन गर्छु भनेकी छु।
ए हो र, तिनीहरूलाई अस्तिकै ठाउँमा फोन गरेर बोलाउन त है।
हो हो, त्यसै गर्नु पर्ला। सिमरन, कहिलेकाहीँ त यसो मनोरञ्जन पनि त गर्नुपर्छ नि। तर ती मोराहरू छन् नि, पुरा भने त ठुल्ठुला गर्ने, पैसाको मामलामा चाहिँ साह्रै कन्जुस छन्।
आ छोडिदेऊ, तिनीहरूलाई अस्तिकै ठाउँमा फोन गरेर बोलाउन त है।
ल ल, म फोन गर्छु है त।
फेरि कसको फोन आयो? हेलो, को बोल्नुभएको?
होइन, कति चाँडो बिर्सेको आफ्नो मान्छेलाई पनि।
ए मेरो छुनुमुनु, कहाँ बिर्सिनु नि तिमीलाई?
एकछिन यहाँ यसो ल्यापटप चलाउँदै थिएँ, त्यही भएर।
साला एउटा मोबाइल त सेकेन्ड ह्यान्डमा किनिरहेछ, उता भने ल्यापटपमा बिजी छु रे।
अनि सञ्जय खै त? सिमरनले अस्ति सोध्दै थिए।
ए म त घरमै छु। सञ्जयलाई नभेटेको त एक हप्तै भइसक्यो त। अस्ति घरमा पनि गएको थिएँ, त्यहाँ पनि मैले भेटिनँ।
त्यसो भए सञ्जयलाई फोन गरेर अस्तिको ठाउँमा आऊ भन न, हामी सबैजना लन्च उतै गर्नुपर्छ।
अच्छा, किन नआउनु नि? सञ्जयलाई त म जसरी भए पनि लिएर आइहाल्छु नि, तिमी चिन्तै नगर न।
ठिक 11 बजे।
11 बजे? हुन्छ, ठिक 11 बजे है त।
Okay bye.
के भन्छन् नि ती केटाहरू?
के भन्नु नि, मैले भनेपछि आइहाल्छ नि खानाका कालहरू।
साला गफाडी, तेरो बाउको खबर नोट चाहिँ के तेरो हजुरबाउले दिन्छ?
त त्यसको चिन्तै नगर न, त्यसको आइडिया मसँग छ के।
हे अस्ति पनि फोकटमा 1000 रुपियाँ सिद्धियो।
यो पनि कुरै बुझ्दैन, त्यो त तिनीहरूलाई चारो मात्रै हाल्यो के। अब त जाँचो पाँचो मिलाएर तिनीहरूकै आहारा खाने हो क्या। गधा पाजी कुकुर, तेरो बुद्धि कहिले आउँछ क्या बुद्धि?
यसले कहाँ लगेर फसाउने हो थाहा छैन।
हेर भाइ, जिन्दगी भनेको त एउटा रङ्गमञ्च हो, नाटक त गर्नै पर्यो नि।
त्यसो भए हिँड्न त जाउँ, मेरो बाउ पनि के नै जान्छ र, नाटक भन्ने नाटकै सही।
बल्ल तेरो घैँटामा घाम लागेछ बुझिस्। यो काठमाडौँमा बाँच्नु छ भने यो दुईटा सुनचरीलाई चाहिँ हाम्रो प्रेम जालमा फसाइराख्नुपर्छ बुझिस्। ल हिँड्छौ।
के पारा हो यो यिनीहरूको? तल हेऱ्यो तलै चाल्छ लाग्छ, माथि हेऱ्यो माथि चाल्छ लाग्छ, यो हेऱ्यो यहाँ मस्त निन्द्रामा छ होइन? ऐ ऐ के पारा हो यो तेरो? खै कता आयो तेरो हाकिमहरू?
खै हजुर, अहिलेसम्म दुईजना आइपुग्नु भएको छैन।
अब के आउँथ्यो त? दुनियाँलाई पैसा तिर्नु बाँकी होला, मान्छेलाई बोलाएर आफू पनि बेपत्ता। कस्तासँग सङ्गत गर्न पुगेछ म यस्तो नि। अरे
अँ साँच्चै आज कता हो एउटा जग्गा हेर्न जान्छु भन्दै हुनुहुन्थ्यो, सायद उतै।
अनि मलाई त यहाँ के तेरो अनुहार हेर्न बोलाएको त होइन? फोनमा नै म आउँदिनँ, म भ्याउँदिनँ भने भए म भोलि आउँथेँ कि पर्सि आउँथेँ कि। वाइयात।
अनि हजुर मलाई त यसरी गाली गर्नु भएन नि, यहाँ जो आउँछ मलाई मात्र गाली गर्छ भने।
अब तेरो हाकिमको काम गराइको पारै त्यस्तो छ, अनि गाली गर्दैनन् त? भन्दे सोमबाट भण्डारी आउनु भएको थियो भनेर म अहिले जान्छु, बुझिस्?
हस् हजुर।
खै त ती केटाहरू त यतिखेरसम्म आइपुगेनन् त, झन् यहाँबाट सँगै निस्किने भनेको।
त्यही त भने त, त्यहीँ तल गेटमा जाउँ न।
हुन्छ हुन्छ जाउँ।
हुन्छ हुन्छ,
हाई छुनुमुनु, के छ खबर तिम्रो?
हाई। ठिक छ। अनि कति ढिलो आएको नि?
हेर न यी आउँदा आउँदै गुरु कति पैसा भयो?
700 रुपियाँ भयो।
सिन्धु बेबी मलाई 1000 रुपियाँ दिइराख न, हेर न मेरो पर्सै अर्को प्यान्टमा परेछ। ए सञ्जय तँसँग छ त?
मेरो पनि एटिएम।
ल ल बो, के नाटक गरिया, म दिन्छु।
ल लिनुहोस् त यी।
ल thank you sir. Sir पैसा फिर्ता लिनुहोस् है।
भयो भयो पर्दैन, तपाईँ नै खास खानुस्।
ल thank you sir. त्यसो भए।
अनि कति ढिलो आएको नि? यहाँ बाटोमा बसेर के कुरा गर्नु, जाउँ भित्र गएर कुरा गर्नुपर्छ।
जाउँ जाउँ।
हो हो ल जाउँ न त।
हेलो, को बोल्नुभयो होला?
को बोल्नु भयो? होइन, को बोल्नु भयो भन्दा तपाईँलाई अलिकति लाज लाग्दैन है? भण्डारी बोले म भण्डारी, अब त चिन्नुभयो होला नि होइन?
म पनि तपाईँलाई नै सम्झिरहेको थिएँ।
सम्झेर मात्र भएन नि हरिहरजी, रकम खोइ रकम।
ए त्यो त भइहाल्छ नि, त्यो त कुनै ठुलै कुरै भएन नि भण्डारीजी।
यहाँ मेरो लागि चाहिँ ठुलो कुरा भयो क्या होइन? तपाईँहरू कस्तो लाज सरम पचिया मान्छे है।
त्यति साह्रो पनि नभन्नुहोस् न भण्डारीजी।
होइन, के गर्नु भन्नु नि? होइन, मैले तपाईँहरूको त्यत्रो लाखौँको काम मिलाइदिएको छु, सम्म त्यत्रो सिफारिस गरिदिएको छु। आखिर मैले पनि त माथि हाकिमहरूलाई बाँड्नु छ। तपाईँ कस्तो कुरा बुझ्नुहुन्न?
ठिकै छ नि त भण्डारीजी, अहिले अर्जुनजी आउनुहुन्छ अनि उहाँसँग सल्लाह गरेर म तपाईँलाई फेरि कल गर्छु।
ल ल, मेरो काम चाहिँ जसरी भए पनि आजै हुनुपर्छ, जसरी मैले तपाईँहरूको गरिदिएको थिएँ, बुझ्नुभयो?
अब के गर्ने त हरिहरजी?
अब के गर्ने भन्ने नि, भण्डारीले सबै हिसाब किताब माग्न थालिसक्यो। बरु यसो सबै व्यवस्था मिलाएर उसको पैसा दिनु पर्यो।
अब यो 10वटा काममा हात नहालौँ होला। भण्डारीलाई दिने पैसा दिउँ र एउटा राम्रो दिगो काम गरौँ। हुन पनि किन नहोस्, पहिले दिनुपर्ने पैसा हामीले उसलाई अहिलेसम्म दिन सकेका छैनौँ। त्यसो भए भण्डारीलाई अस्तिकै खाजा खाने ठाउँमा बोलाउन त।
डा डा
हरिहरजी, तपाईँ त्यसको चिन्तै नगर्नुहोस् न, त्यो सब म मिलाइहाल्छु।
त्यसो भए भण्डारीलाई भनेर भरे त्यही खाजा खाने ठाउँमा आइज भन्नु है त।
हुन्छ,
ल त फोन गर।
गर्नुहोस्।
हेलो
भण्डारीजी, भरे हामी त्यही खाजा खाने ठाउँमा भेटौँ न है।
हुन्छ हुन्छ, फेरि पहिला जस्तो मलाई कुराएर राखेर आफूहरू चाहिँ नआउने पो हो कि?
फरक पर्दैन, पर्दैन पर्दैन।
ल ल, आज चाहिँ फरक नपरोस्।
हजुर, हस् त, हस् हस् हस्।
ओए कति मोबाइल चलाउँछस् यार, जान तरकारी लिएर आएछ। ए सुन त, आज त शनिबार हो क्यारे, यसो मासु चपाउन पाए हुन्थ्यो।
चपलास मासु, यहाँ साग किन्ने पैसा नभए मासु चपाउने। ला मेरो मासु।
त्यसो भए आज दाल र भात मात्रै, धन्न दाल चामल त रहेछ भन्न।
ओइ, तँलाई मासु नै खान मन लाग्यो त? ल पखै त, म एउटा फोन गर्छु।
हेलो।
हेलो, के छ हालखबर? तिमीले त मायै मार्यो त।
के को माया मार्नु नि, बरु तिमीहरूले पो हामीलाई माया मार्यौ त।
आज शनिबार यसो भेटघाट गरौँ कि भनेर नि।
सुन न, सञ्जयलाई पनि भन, अनि हामी अस्तिको ठाउँमा लन्च खान जाउँ न है।
ठिक 11 बजे है त।
ल ल हुन्छ, ठिक 11 बजे। Okay, bye bye.
Okay bye.
Bye.
के छ? ल तेरो प्रब्लम पनि सल्भ भयो। अब आज मासु खान पाउने भएपछि दाँत चाहिँ तिखारेर हिँड जाऊ।
जिन्दगीमा कस्ता कस्ता दिन पनि आउँदो रहेछन्। जाउँ भने जाउँ न त, मेरो बाउको पनि के जान्छ।
आज त भेट होला नि तपाईँका मान्छेहरूलाई। अस्ति पनि त्यत्तिकै फर्किनु पर्यो।
खै भेट त हुनु पर्ने नै हो, फोन गरेर नै बोलाएका थिए।
मैले तपाईँलाई पहिल्यै भनेको थिएँ नि, मान्छे नचिनिकन पैसा नदिउँ भनेर। अहिले आएर धोका पाइयो कि पाइएन?
तिमी पनि त्यसै आत्तिन्छौ क्या? आज कुरो फाइनल गरेरै जाउँला।
ल ल, जे गर्नु छ गर्नुहोस्, म त यसरी धाइरहनु सक्दिनँ। आफ्नै पैसा लिनु छ ए
हजुरहरूले कसलाई खोज्नुभएको होला?
ए भाइ, खै त हरिहरजी र अर्जुनजी, उहाँले आज हामीलाई बोलाउनु भएको थियो।
ए, उहाँहरू त एउटा जग्गा पास गर्नुपर्ने भन्दै हुनुहुन्थ्यो, सायद उतै जानुभयो होला।
कि अफिसै छोडेर भागे। मलाई त तिनीहरूको चालचलन पहिल्यै ठिक लागेको थिएन।
बरु तपाईँहरू यहीँ बस्दै गर्नुहोस्, आउनुभयो भने कतै भेट भइ पो हाल्छ कि।
जाउँ के?
पर्खनुहोस् पर्खनुहोस्।
नमस्कार।
नमस्ते, पर्खनुहोस्, नआत्तिनुहोस्। यी फटाहरूको बारेमा मैले सबै बुझेको छु। अब यिनीहरूलाई कानुन रूपमै ठिक पार्नुपर्छ।
हुन्छ सर।
तपाईँहरू सानो मुद्दा दर्ता गर्नुहोस् मेरो अफिसमा आएर, बाँकी म सबै हेरौँला।
हस् त सर।
अर्जुनजी, कुमार, विष्णु, श्रीकृष्ण यी सबैले गरेर 5-7 करोड बढी जाला जस्तो छ।
जान्छ जान्छ, अझ त्यतिले पनि पुग्दैन।
बरु मैले हिजो राति एउटा जुक्ति सोचेको छु।
कस्तो जुक्ति हरिहरजी?
कस्तो दैत्य र साला फटाहरू, दुई दुई घन्टा भइसक्यो ल कुरेर बसेको, अहिलेसम्म उनी आएन।
अब 2-3 वर्ष काठमाडौँ छोडेर बाहिरै जानु पर्ला।
तपाईँले त मेरो मुखकै कुरो बोल्नुभयो, मैले पनि त्यही सोचिराखेको थिएँ। अब 2-4 दिनमै चाँजो पाँजो मिलाएर लागिहाल्यो।
कस्तो नेताहरूको जस्तो बानी, छ्या, झुट झुट झुट, धत् साला दलालहरू। फेरि काम पर्ला नि, अनि मैले जानेको छु।
हो, त्यसै गरौँ। म घरे बुढीसित सल्लाह गर्छु, तपाईँ पनि घरमा सल्लाह गर्नुहोस्। अब के गर्ने अर्जुनजी, जनताहरूले काम गरेर खान नदिने भइहाले त।
त्यसो भए हरिहरजी, त्यो भण्डारीलाई केलाई भेट्नु त?
हो नि त, त्यसलाई हामीले किन भेट्नु पर्यो? त्यसो भए आजदेखि हाम्रो मोबाइलको स्विच अफ।
के भयो सर? तपाईँ अघिदेखि टेन्सनमा देखिरहनु भएको छ, केही सहयोग गरिदिनुपर्छ कि?
बिल कति भयो?
हस् सर, म बिल लिएर आउँछु।
कस्तासँग सङ्गत गर्न पुगेछ भनेदेखि अब हुँदा हुँदा यसले सुत्तै हेर्न थालिसक्यो ल। सर केही सहयोग गरिदियो कि रे ल, के भन्ने।
हेर, यति बेलासम्म आएनन्, कस्तो खालको रहेछन्?
हो, साँच्चीकै बोर लागिसक्यो, किन ढिलो गरेका होलान् है?
ल ल, म फोन गर्छु है त।
Hi.
Hi baby.
Hi.
Hi.
किन आज चाहिँ पैदल?
होइन, कारमा हिँड्ने त बानी नै छैन।
खै त कार?
ए, साथीको कारमा। एक वर्ष अगाडि मैले त्यसको बर्थडेमा गिफ्ट दिएको थिएँ, त्यही कारमा आएको।
ट्याक्सीमा चढिसकेका थियौँ, त्यही बेला ठ्याक्क साथीको कार आइपुग्यो, अनि फेरि यसमै जाउँ भनेर जबरजस्ती गर्न थाल्यो, त्यही भएर त्यसकै कारमा।
त्यसमै चिसो खाँदै गरौँ न त, हुन्न?
वेटर।
हेर न, यहाँ चिया घर रहेछ, चिया खाएर जाउँ न है।
ओके।
Thank you.
Thank you.
हुन्छ, चिसो लिउ न त है।
ल ल।
अनि के छ तिम्रो नयाँ खबर? आज त खुब हट देखेकी छौ।
मान्छे मात्रै हट हो, हाल खबर त उही पुरानै त हो नि।
अनि सिन्धु, अरू के छ त तिम्रो खबर?
सबै ठिकै छ, तिम्रो भन न।
बुढोको बिजनेस त राम्रै चलिरह होला।
बुढाको उता राम्रो छ, यहाँ बुढीको यता राम्रो छ।
बुढा उता दुःख गर्ने, बुढी यता रमाइलो गर्ने।
रमाइलो पनि त गर्नु पर्यो नि कोही बेला, होइन? सधैँ घरमा बस्नु पनि त भएन नि।
ओहो सञ्जय, बाफ्रे, के हो धेरै दिनपछि पो भेट भयो त।
अँ साँच्चै, हामी नगरकोटपछि आज भेट गर्दैछौँ अघि।
अनि सञ्जय, उहाँहरू चाहिँ को नि?
उहाँहरू चाहिँ हाम्रो छिमेकी दिदीहरू।
छिमेकी दिदी रे? तिमीहरूलाई अलिकति भन्न लाज लाग्दैन? अनि उनीहरू चाहिँ को नि?
हामी त उनीहरूको उहिलेदेखिको फेसबुक फ्रेन्ड नि, हाम्रो त अहिलेसम्म चलिरहेछ।
अस्तिको भूकम्पमा मर्न नसकेकाहरू पृथ्वीका भार।
होइन, यो सब के हो? तिमीहरूले उनीहरूलाई पनि?
सालु, यिनीहरूले नै हामीलाई जबरजस्ती आइज भनेर बोलाएकै हुन्। यिनीहरूले आइज भनेर मात्रै हामी आएको।
थुक्क भिखारीका सन्तानहरू।
औ बेभइसकेका आइमाईहरू भन्न पाएँ भनेर जे पाए त्यही भन्ने होइन है।
तिमीहरू जस्तो बुढी कन्याहरूको पछाडि को लाग्छ? बौला कुकुरले टोकेको छ र हामीलाई?
हामीलाई हाम्रो बाबुआमाले थाहा पायो भने मार्दैनन्, होइन कुसु?
अँ, आइन्दादेखि हामीलाई फोन गर्ने भेट्ने कोसिस नगर्नु, बुझ्या हो? नचाहिनेहरू।
तिनीहरू हाम्रो चिनजानको यसो फेसबुकको साथीहरू मात्र हो कि सिन्धु? नरिसाउन त्यसरी, किन यसरी गोमन साप जस्तै फुलेको तिमी?
तिम्रो ने सबै मलाई थाहा भइसक्यो। फेसबुकको साथी मात्रै हो, अनि एक महिनादेखि के चलिरहेछ? अबदेखि आइन्दा मलाई फोन गर्ने कोसिस नगर।
बेकारमा फेसबुकमा फ्रेन्ड बनाइयो है, रिक्वेस्ट गरियो, लफडै भयो नि।
यस्तै हो भाइ, यस्तै हो। संसार एउटा रङ्गमञ्च हो, बाँचुन्जेल नाटक चाहिँ गर्नै पर्छ।
ट्राई मार्ने हो त?
हे तेरो बाउ साला।